सोचे झैँ जीवन कसैको छैन, ए यस्तै हो संसार, माया यस्तै हो संसार, संसार माया यस्तै हो संसार।
यस्तै हो संसार, माया यस्तै हो संसार।
यो उसले भिडियो खेल्दा पनि यो भिडियो खेल्नको लागि नै जन्मिया जस्तो लाग्छ। फेरि उसले चाहिँ त्यो हाई पिचको गीतहरू निकाल्छ नि, बिच बिचमा वाला टाइपको जस्तो उसको त्यो रेन्जहरू हेर्दाखेरि होइन यो त गायकै बन्नलाई जन्मिया जस्तो लाग्छ क्या। स्टेजमा चाहिँ म लेखेर दिन्छु, ऊ जस्तो पर्फर्म गर्ने स्टेजमा कोही पनि छैन कि अहिलेसम्म।
Thank you.
त्यो एनर्जी, त्यो दर्शकलाई आफ्नो हातमा ल्याउने
अब अञ्जली अधिकारीको त के कुरा गर्नु, अब महानायिका भने नि
मिल्छ मिल्छ मिल्छ।
हुन्छ।
मिल्छ।
एक्ज्याक्ट।
यस्तै रहेछ संसार, जस्तो परिस्थितिलाई पनि हामीले अपनाउनु पर्ने रहेछ भन्ने खालको एउटा मौलिक र त्यही हाम्रा गाउँघरमा रहेका ती शब्दहरूलाई चाहिँ हामीले गीतमा उतार्ने कोसिस गरेका छौँ।
म जोडी चाहिँ दुर्गेश दाईको छु, खेम दाई यो पल दाईको चाहिँ वर्षा दिदी हुनुहुन्छ।
वर्षा
रमाइलो लाग्यो।
एकदम मेहनती कलाकार चाहिँ अञ्जली अधिकारी हो। एकदम मेहनत गर्छ उसले। उसको सुटिङमा आउनु कहिलेकाहीँ डान्स हेर्नुहोस् होइन, उसले यसरी त्यो डान्स कति ल 32 बिटको 64 बिटको नि उसले टिप्स टिपेर उसले काम गर्छ क्या।
पर्सनल्ली चिनजान त्यति भित्री आत्मैदेखि चिनजान त राम्रोसँग छैन, तर कामको हिसाबमा चाहिँ एकदमै प्रोफेसनल हुनुहुन्छ दाइ चाहिँ।
तिजको लहर आयो भरिलैमा त्योमा हेरेको रमाइलो जस्तै तिजमा छमछम नाच्न रमाइलो हुँदो रहेछ, मजा आयो एकदमै।
यो गीतमा चाहिँ खतरा नाच्न पाइएछ होइन, खतरा चाहिँ एउटा बोन्डिङ छ हामी सबैजनाको, खतरा चाहिँ यो गीतमा चाहिँ साथ छ।
हे हरिया किन गरिया किन जमाना अनुसार माया जमाना अनुसार।
यस्तै हो संसार माया, यस्तै हो संसार।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सम्पूर्ण मिडियामा सबैजनालाई स्वागत गर्न चाहेँ। स्वागत छ हजुरहरूलाई।
नमस्कार, धन्यवाद सबैजनालाई।
Thank you so much, thank you, thank you,
okay, यो गीतको सर्जक भएको हिसाबले गर्दाखेरि खेम सरले यो गीतको बारेमा बताइदिनु सुरुमा चाहिँ।
यो गीत एउटा समय समय गीत हो, जुन गीत एउटा चेतना बोलेको छ, सुख दुःख बोलेको छ, संसारको हितको बारेमा बोलेको छ। भनौँ न संसारको हाम्रो जति पनि नेपालीहरू हुनुहुन्छ त्यो सबैको कथा व्यथा बोलेको छ। त्योमाथि यो मिठो गीतमा चाहिँ अन्त चलाउने अनि नानी र मैले सहकार्य गरेको छौँ, उहाँले मैले गाएको छौँ। यसमा चाहिँ सहकारीको रूपमा पलजी रियल हिरोको उपाधि पाइसक्नुभएका, म फ्यान पनि हो सरको, एकदमै खुसी लागेको छ उहाँलाई चाहिँ यो ठाउँमा अथवा चाहिँ यो गीतमा इन्भल्भ गर्न पाउँदा।
thank you.
सँगसँगै दाई हुनुहुन्छ दुर्गेश थापा, जो लोकदोहोरी नायक महानायक भनेर अब जसरी पनि हामी बुझ्न सक्छौँ होइन, जसरी पनि उहाँलाई हेर्न सक्छौँ। अब दाई भर्सटाइल हुनुहुन्छ, जस्तो पनि उहाँलाई चाहिँ गीत गाउन सक्नुहुन्छ उहाँ। अझ बढी मात्रा रकिङ पाराको गीतहरू बढी गाउनुहुन्छ होइन, यहाँ सबैलाई थाहा भएको कुरा हो। अब अहिले बिचको कुरा त अब के गर्ने होइन।
ओके।
सँगसँगै अब अञ्जली अधिकारी हुनुहुन्छ, यी सबैलाई चाहिँ यो गीतमा चाहिँ एकै ठाउँमा हामीले चाहिँ भनौँ न राख्न पाएको छौँ, समर्पित गर्न पाएको छौँ। एकदमै खुसी छु, सबैलाई एकदमै धन्यवाद।
ओके। ओके, अब ठ्याक्कै खेम सरले दिएको लोकदोहोरीको महानायक सहमत हुन्छ?
के महानायक बहिष्कार भइसक्यो,
महानायक भन्दा पनि जस्तै म्याक्सिमम् गीतहरू चाहिँ खेलिरहनु भयो, मेरो दाईहरू हुनुहुन्छ जसले धेरै राम्रो राम्रो
होइन, आफ्नो मनमा लागेको कुरा भन्न पाइन्छ,
ओके,
सिर्जनाहरूमा उयो गर्नुभएको छ, एक छत्र पनि राज गरिसक्नु भएको हो
उहाँको मनलाई लाग्यो होला नि उहाँले भन्न पायो,
एक्ज्याक्टली त्यो भएको हिसाबले गर्दाखेरि यो उपाधि।
होइन।
उहाँले भन्न पायो, आफूले भन्न पायो,
दाईको पोइन्ट अफ भ्यूबाट।
ओके ओके, अनिताजीतिर आएँ म।
पोइन्ट अफ भ्यूमा त भन्न पायो।
हजुर।
मलाई त सोध्दै नसोधिने त भयो
खै एन्सर आयो।
होइन, यो महानायकको मात्र कुरा थियो। सुरुमा अडियोको पार्टमा म जान्छु, त्यसपछि भिडियोतिर आउँछु। अडियोको पार्टको बारेमा
अहिले अडियो मात्रै लिएर आयो,
फेरि यसलाई यसो नबनाउनुहोस् है प्लिज, किन भन्दाखेरि चाहिँ मैले चाहिँ म्याक्सिमम् गीतहरू खेल्नु भएको मेरो अग्रजको नाताले मैले भन्न खोजेको मात्र।
प्लिज। ओके ओके ओके, हल्का रमाइलो।
ओके,
ओके प्लिज अनिताजी।
एकछिन मात्रै विज्ञप्ति जाहेर गरेछ होइन।
Please please please.
Okay अनिताजी, गीतको बारेमा भन्नुपर्दाखेरि यो गीत खेम सरसँग गर्दाखेरिको रमाइलोसँगै अनि भिडियोमा मल्टी स्टारहरू हुनुहुन्छ, त्यो भएको हिसाबमा।
अब यो विशुद्ध तिज गीत हो। तिज मौलिक गीत भन्न पनि हामी सक्छौँ। यस्तै यो संसार समय सान्दर्भिक गीत रहेको छ। आउँदो बुधबार बिहान 9:30 बजे खेम सेन्चुरी युट्युब च्यानलबाट सार्वजनिक हुनेछ। यो चाहिँ विशुद्ध हिन्दू नारीहरूको महान चाड नजिकै गर्दाखेरि हामी हरेक वर्ष तिज गीत निकाल्छौँ। त्यही भएर पनि यो गीतलाई हामीले सबैजना कलाकारहरू राखेर चाहिँ यसरी अगाडि बढेका छौँ।
निकै उत्कृष्ट गीत बनेको छ र भिडियो पनि एकदमै रमाइलो बनेको छ। पल्साजीले पहिलोपटक हाम्रो तिज गीतमा खेलिदिनु भएको छ अहिलेसम्मकै। अब दुर्गेश थापा प्रत्येक वर्ष दुर्गेश थापाका धेरै तिज गीतहरू पनि आउने गर्छन्। अब अञ्जली त सबैभन्दा व्यस्त हुने तिजमा अझै भनौँ हाम्रो धेरै खेल्ने हाम्रो नायिका पनि हुनुहुन्छ।
सबैभन्दा धेरै गीत खेल्ने
मेरा पनि हरेक वर्ष तिज गीतहरू आउने गरेका छन् र दाइको त अब गएको वर्षको एउटा सोचे जिन्दगी रहेनछ गीत सुपर डुपर हिट भएको गीत पनि हो।
रमाइलो।
यसकै त्यो पार्ट 2 हो, कन्टिन्युटी या पार्ट 2?
हो, कन्टिन्युटी हो, पार्ट 2 भन्न पाइयो।
पार्ट 2 भन्न पाइयो।
हामीले चाहिँ खास यस्तो छ क्या, मैले यसको टाइटल चाहिँ दिएको छैन खासमा चाहिँ, किनकि जुन आजको जुन गीतको विषय छ त्यो आफैमा एउटा राम्रो सिर्जना बनेको छ। फेरि शैली चाहिँ त्यही हो, सोचे जिन्दगीको भाग दुई भन्न मिल्छ भन्ने कारण त्यो हो कि अहिलेको समय समयले विषयवस्तुलाई उठाएको छ, सुख दुःखका कुराहरू गरेको छ, अभावका कुराहरू छन्, फुलले चाहिँ फल्दैन जस्ता खालको कुराहरू छन्, त्यही चिज उठाएको छ र पार्ट 2 भन्न मजाले मिल्छ।
ओके, पल्जीतिर आएँ म। ठ्याक्कै अब यो तिज गीत पहिलोचोटि गर्नुभएको छ होइन, अनुभव कस्तो रह्यो हजुरको?
एकदम रमाइलो हुँदो रहेछ। जति हेर्दा रमाइलो हुन्थ्यो नि बच्चैदेखि। तिजको लहर आयो बरिलैमा त्योमा हेरेको रमाइलो जस्तै तिजमा छमछम नाच्न रमाइलो हुँदो रहेछ, मजा आयो एकदमै।
सो पलजीले चाहिँ होइन, अब पछिल्ला दिनहरूमा कतिपय चाडपर्वहरू आउँछ तर तिज विशेष यहाँको महादोरी पनि व्रत बस्नुहुन्छ होला होइन।
हजुर। हो।
तिज भन्ने बित्तिकै हुन्छ नि बाल्यकालदेखि अहिलेसम्म आइपुग्दा चाहिँ के चाहिँ दिमागमा आउँछ?
तिज भन्ने बित्तिकै मेन त व्रतै हो होइन। मेरो मम्मी दिदी बहिनीले गरेको व्रत सँगसँगै अनि रातो साडी हरियो चुराहरू होइन, पोतेहरू त्यो याद आउँछ। अनि दर खाने याद आउँछ। हामी चाहिँ मम्मी बहिनीको बहानामा दर खान्थ्यौँ क्या। म चाहिँ राति राति उठेर खाने मिठो मिठो साबुदानाहरू के के हुन्छ नि होइन, त्योहरू खानेकुरा हुन्थ्यो। त्यो मिठो मिठो खाना पाइन्छ भन्ने चाहिँ याद आउँथ्यो क्या, त्यही याद आउँछ।
ओके, दुर्गेशजीतिर आएँ होइन, ठ्याक्कै यो गीतसँग जोडिएर काम गर्दाखेरिको रमाइलो।
रमाइलो अब रमाइलो त अब खेम दाइ दाइ अरे दाइ जस्तो देखिन्छ है मभन्दा। त्यो भएको हुनाले अब खेमको लोकदोहोरीको बादशाह भन्न चाहन्छु।
म भाइ भनेर अझै तिमीलाई म
गुड। बादशाह लोकदोहोरीको।
लोकदोहोरीको पछिल्लो समयको बादशाह एकका चाहिँ मेरो दाइ बसन्त थापा होइन।
दाइलाई सम्मान छ भने
र पछिल्लो समयमा अन्त चलाउने अब एकदम ट्यालेन्ट होइन। अनि अब धन्न म्युजिक भिडियोमा चाहिँ नखेले तर खेल्नु त खेलेको छ नि, तर पनि उहाँसँग पहिल्यै काम गरिरहेको छु। अब अञ्जली अधिकारीको त के कुरा गर्नु, अब महानायिका भने नि मिल्छ मिल्छ,
मिल्छ मिल्छ
मिल्छ।
एक्ज्याक्टली। ओके।
किनकि धेरै भिडियो खेले
यो अहिलेको हालमा
म्युजिक भिडियोको महानायिका होइन अञ्जली दिदी।
लोकदोहोरी।
अञ्जली
अहिलेको हालमा धेरै भिडियोहरू खेलेको भएर भन्न खोजेको हो मैले चाहिँ।
धेरै गीत खेलेर भएको हुनाले मसँगै कति हामी लगभग 50-60 वटा त हामी दुईजना मात्रै गऱ्यो होला।
ओके।
ओके, सो दुर्गेशजी, अब यो तिज गीतको प्रमोसनमा छौँ हामी होइन, यसै सन्दर्भमा मैले एउटा प्रश्न सोधिहालेँ यहाँलाई।
कति गर्नुभयो?
तिज गीत भन्ने बित्तिकै तपाईँलाई के लाग्छ होइन, यसले चाहिँ तिज गीतले चाहिँ हाम्रो समाजमा चाहिँ कस्तो खालको मौलिकता बोक्छ जस्तो लाग्छ यहाँको भ्यू पोइन्टबाट?
जस्तो गायो त्यस्तै बोक्छ, राम्रो गायो भने राम्रो बोक्छ, नराम्रो गायो भने नराम्रो बोक्छ, रमाइलो खालको गायो भने रमाइलो बोक्छ, नरमाइलो खालको नरमाइलो बोक्छ है। खासै तिज भनेको चाहिँ महिलाले गाउने गीत हो। अब हाम्रा यो लोकदोहोरीतिर दुई चारजना अब हुनाले
ओके।
मैले पनि गाएको भन्नुहोस् कि
उनीहरूले गाएको हुनाले हामीले नै गाइयो होइन।
ओके।
खासै मेरो कुरै सिधै ओके र के अरे तिज गीत भनेको खासै किन तिज गीत एन्सर त दिनु पऱ्यो नि, उसले एन्सरै पाइरहेन।
हो।
तिज गीत भनेको चाहिँ खासमा जो चेलीबेटीहरूले घरमा पाएको दुःख माइतमा गएर त्यो हुन्छ नि भलाकुसारी गरेर गीतको माध्यमबाट होइन हुन्छ नि
पोख्ने
आफ्ना वेदनाहरू पोख्ने।
त्यो वेदनाहरू पोख्ने हो। पछिल्लो समयमा हामी नेपालमा अब बिच बिचमा केटाहरूले गाइदिएर अनि सब यो अनि केटाले पनि गाउन मिल्ने सब भयो, तर अब चाहिँ नगाउन मिल्छ है।
बिच बिचमा।
तर पहिले बाल्यकालदेखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ तिज गीत भन्ने कुन चाहिँ गीत चाहिँ हजुरलाई धेरै मेमोरी आउँछ?
मलाई हाम्रो गाउँमा गाएको गीत आउँछ, गाउँमा डाँडामा गीत दैला मुनि के हो बाबा लाइसरेको बेसरा, रुँदै रुँदै जाने हो हाम्रो के छ र भनेर त्यो दिदीहरूले तिजको डाँडामा गएर सायद त्यस्तो वर्डिङहरू चाहिँ छुन्छ कि अझै पनि होइन। दिदीहरू अब जाने हो भोलि जाने हो होइन, अरू देशका नारीहरू रकेट चढी चन्द्रमा, हाम्रो देशका नारीहरू मस्त निद्रामा होइन, यस्तो यस्तो टाइपको गीतहरू हुन्थ्यो क्या त्यो। अझै नारीहरू उठाउँ केही गरौँ होइन भन्ने टाइपको हुन्थ्यो।
तिमीलाई चाहिँ प्रश्न है, तपाईँले चाहिँ अहिले भर्खर भन्नुभयो मैले पहिलो तिज गीत गरेको छु भनेर होइन। यति बेलासम्म यो दौरानमा चाहिँ धेरै म्युजिक भिडियो
हजुर।
के कुराले गर्दा चाहिँ यो गीत गर्नुहुन्छ तपाईँले, के कुराले गर्दा कन्भिन्स हुनुभयो यो गीत गर्छु नै भनेर?
हजुर, तिजको गीत चाहिँ गर्न नपाएको मैले होइन, कुराहरू भइरहेको थियो तर त्यो हुन्छ नि ठ्याक्कै समय नमिलेको कि, अब त्यो राइट टाइम नआएको मलाई चाहिँ तिजको गीत गर्नलाई। तर यसपालि चाहिँ अन्ताजीको गीत सुने होइन, अनि खेम सेन्चुरी सरको गीत सुने, त्यसपछि अडियो स्ट्रङ थियो, अडियो स्ट्रङ भएपछि अनि काम गरौँ भन्ने कुरा भयो र टिममा भिडियोको टिममा पनि स्ट्रङ छ सबै, त्यही भएर काम गरौँ भन्ने कुरा भयो।
ओके
मिल्यो, सबै कुरा मिल्यो। ओके ओके।
किन यो ओके किन भनिरहेको छु भनेदेखि अञ्जलीजीलाई पालो दिउँ भनेर बोल्नको लागि कि उहाँ बोल्नै भएको छैन।
ए
सो महानायिकाको अगाडि उपाधि पनि फेरि आइसकेको थियो होइन। थोरै अलिकति यो भिडियोको बारेमा अनुभवहरू, यो भिडियोको बारेमा
हजुर। ए यो
यो प्रोजेक्ट।
आउँदै गरेको हाम्रो तिजको विषयमा
यसको के फेरि अर्कैको अर्कै भिडियो दिएपछि अस्ति नै खेलेको।
होइन, उहाँले रमाइलो भयो। जस्तै अब अन्ताजीसँग सहकार्य गर्न पाउँदा, खेम दाईसँग, पल दाईसँग, स्पेसली म जोडी चाहिँ दुर्गेश दाईको छु, खेम दाई यो पल दाईको चाहिँ वर्षा दिदी हुनुहुन्छ। रमाइलो लाग्यो। अब खेम दाईसँग काम सहकार्य गरेको, तर तिजको सहकार्य चाहिँ पहिलोचोटि भयो। एक्साइटेड छु, अब हेरौँ 27 गते आउँदैछ।
अञ्जलीजीले धेरै म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ, तपाईँ म्युजिक भिडियोको क्विन भन्दा पनि फरक नपर्ला होइन। तपाईँलाई चाहिँ क्वालिटीमा चाहिँ धेरै विश्वास लाग्छ कि क्वान्टिटीमा?
अब
क्वालिटीमा।
क्वालिटीमा पनि लाग्छ, दुइटै।
तपाईँले कुनै पनि म्युजिक भिडियो गर्नु अगाडि चाहिँ के कुरा सोच्नुहुन्छ, के कुरा माइन्डमा आउँछ र कस्तो ग्रुप चाहिँ चुज गर्नुहुन्छ तपाईँले?
अहिले हामीभन्दा धेरै चलाख त दर्शकहरू भइसक्नुभयो होइन। उहाँहरूले चाहिँ अडियो बलियो खोज्नुहुन्छ, त्यसपछि भिडियो राम्रो क्वालिटीको खोज्नुहुन्छ, अनि सबै कुरा हेरेर नै काम गरिन्छ। अब पहिला चाहिँ अडियो नै हेर्छौँ हामीले चाहिँ, अब र पछि अब भिडियो कसले गर्नुहुन्छ, टिमहरू हेर्छौँ, सबै कुरा।
तपाईँले यो जम्बो टिममा चाहिँ पहिलोपटक यसरी काम गर्नुभएको हो?
होइन, मैले त गरिरहेको, तर पल दाईसँग चाहिँ पहिलोचोटि हो तिजको चाहिँ।
कस्तो लाग्यो?
तिजको
अरूभन्दा यो टिमसँग गर्दाको फरकपना चाहिँ के पाउनुभयो तपाईँले सहकार्यमा चाहिँ?
फरक त अब पहिलो कुरो त गीतै फरक हुन्छ होइन। अब पोहोर हामीले सोचेर जिन्दगी निकालेको थियौँ, अब अहिले चाहिँ यस्तै रहेछ भनेर निकालेको छौँ है। त्यही भएर खासै त्यस्तो फरक चाहिँ पाउँदैन म।
दुर्गेशजीको अनुभव सुनौँ होइन, अरू गीतहरूभन्दा चाहिँ यो गीतमा तपाईँले के फरकपन पाउनुभयो, अलिकति केही भनिदिनुहोस् न।
खतरा फरक भएको छ यो गीतमा चाहिँ होइन। के भन्ने जस यो गीतमा चाहिँ खतरा नाच्न पाइएछ होइन, खतरा चाहिँ एउटा बोन्डिङ छ हामी सबैजनाको, खतरा चाहिँ यो गीतमा चाहिँ साथ छ, खतरा चाहिँ मिडियाहरूको हात छ होइन। त्यो भएको हुनाले यो गीतै खतरा छ।
खतरा स्टेप छ गम्भीर विष्ट दाईको स्पेसल्ली।
कतिको सहज या अप्ठ्यारो भयो तपाईँहरूलाई पल्जीबाट जाउँ नाच्नलाई?
नाच्नु त त्यस्तो अप्ठ्यारो लाग्दैन होइन, किनभने प्र्याक्टिस हुन्छ नि त, हाम्रो रिहर्सल हुन्छ, प्र्याक्टिस हुन्छ, अनि त्यसपछि अनि गीत अडियो आफैमा राम्रो भएपछि त्यो ऊर्जा आउँछ क्या आफैमा, अनि त्यो डान्स चाहिँ अझै राम्रो गरौँ भन्ने चाहिँ एउटा दिमागमा आउँछ। त्यसरी रमाइलो तरिकाले काम गर्छौँ हामी चाहिँ
पछि गीत गाउने हो कि?
गाउने। ए हरिया किन गरिया किन जमाना अनुसार माया, जमाना अनुसार, जमाना अनुसार माया, जमाना अनुसार, दिनपछि रात रातपछि दिन, यस्तै हो संसार माया, यस्तै हो संसार, यस्तै हो संसार, आइमा यस्तै हो संसार, आइमा।
यस्तै हो संसार माया, यस्तै हो संसार। कसैले पनि भेट्न सक्दैन कि हामी
ओके, दुर्गेशजी कस्तो रहेछ त संसार?
यति हामी
संसार तपाईँलाई कस्तो लाग्छ?
तपाईँको अनुभव सुनौ न, कस्तो रहेछ?
मेरो अनुभव त संसार जस्तो सोच्यो त्यस्तै छ है। राम्रो सोच्यो भने राम्रो छ, नराम्रो सोच्यो भने नराम्रो छ। यहाँ सबैभन्दा संसार भनेको हाम्रो दिमाग हो कि, हाम्रो दिमागबाट कस्तो खालको भाइब्स निकाल्ने भन्ने कुरा।
गुड।
गीत सङ्गीतको अनुभव सुनौ, डान्सको अनुभव अञ्जलीजीबाट।
हजुर।
डान्सको अनुभव सुनाइदिए।
ए डान्सको
नेपालगञ्जमा सिकेँ कि भन्ने छ।
होइन, सिकेको त भन्दा पनि
राम्रो भयो भनौँ न।
राम्रो भयो।
अनि त्यतिखेर चाहिँ कस्तो भयो अनुभव, कस्तो भयो सुटिङमा भने?
यो गीतको चाहिँ हामी अलि लेट नै स्पोटमा पुगेको थियो, अनि मेकअप गर्दा 2 घन्टा टाइम त्यसै लस भयो, फेरि ड्रेसले गर्दाखेरि 1 घन्टा लस भयो, सुटिङ ढिला स्टार्ट भएको थियो तर छिटो सक्यो। त्यही हो।
अनिताजी, तपाईँले चाहिँ अगाडि पनि फाटेको चुरा चाहिँ निकै होइन ओके, अनिताजीको फुटेको जुराले निकै लोकप्रियता कमायो होइन।
ओके,
यो गीतबाट चाहिँ यसरी मल्टी स्टार कलाकारहरूलाई तपाईँले ल्याउनु भएको छ होइन, कतिको एक्सपेक्टेसन छ गीतबाट?
अब मैले भन्दा पनि दाइको र मेरो सहकार्य हो यस्तै यो संसार, जसमा चाहिँ हाम्रो आर्टिस्टहरूको पनि सल्लाह भयो। अनि पल्सा अनि वर्षा राउत, दुर्गेश थापा, अञ्जली अधिकारीको जोडी रहेको छ। दाइ र मैले गाएका छौँ। अब समय सान्दर्भिक गीत छ यो यस्तै यो संसार होइन, जसरी हामीलाई कोभिड-19ले यस्तो धेरै अवस्थामा ल्याइ पुर्यायो कि सोचेको जिन्दगी कहाँ छ र, यस्तै रहेछ संसार, जस्तो परिस्थितिलाई पनि हामीले अपनाउनु पर्ने रहेछ भन्ने खालको एउटा मौलिक र त्यही हाम्रा गाउँघरमा रहेका ती शब्दहरूलाई चाहिँ हामीले गीतमा उतार्ने कोसिस गरेका छौँ। गीतमा आशावादी छौँ। हेरौँ आउँदो बुधबार हाम्रो गीतले कस्तो खालको प्रतिक्रिया दिनेछ, हेर्न बाँकी नै छ।
ओके, यति धेरै कलाकारहरू राख्नुभएको छ होइन गीतमा, अनि उहाँहरूलाई तपाईँले राख्नको लागि चाहिँ कति दिन लाउनु भयो सोचमा छनौट गर्न?
त्यस्तो केही सोचमा भन्दा पनि त्यस्तो केही पनि भएन। हामीले चाहिँ अब अडियो गरिसकेपछि चाहिँ दाइसँग सल्लाह गऱ्यौँ कसलाई राख्ने भनेर। सुरुमा दाइले चाहिँ दुईजना मात्रै राखौँ कि भन्ने कुरा पनि भएको थियो। अनि दुईभन्दा तिजमा चाहिँ झन्झन नाच्ने गरी चारजना राखौँ भन्ने दाइ र मेरो सल्लाह भयो। त्यसपछि मैले पलजीलाई रिक्वेस्ट गरेँ, अडियो सुनाएँ, उहाँलाई मन पर्यो। अनि वर्षाजीलाई पनि मन पर्यो, सँगसँगै दुर्गेश अञ्जली हामी सबैजनालाई मन परेको भएर त्यस्तो धेरै कठिन पनि भएन। हामी एउटै क्षेत्रमा रहेको भएर सहकार्य गर्नको लागि सजिलै रह्यो।
यस उहाँहरूको समय चाहिँ पाउन एकदम अलिकति
ए ओके, आज सबैजना हुनुहुन्छ टिममा, तर वर्षाजी देखिनु हुन्न, कहाँ जानुभयो उहाँ, किन छुट्नुभयो आज यो टिममा?
उहाँ पोखरा, उहाँलाई हामी
उहाँलाई एकदम मिस गरिरहेछ हामी।
अहिले भर्खरै आएको पोखरा जानुभएको भन्थ्यो, अहिले आएको सोधिरहेको।
एकदमै
उहाँलाई सोध्ने मान्छेलाई थाहा छ, तर त्यही पनि सोध्नु भएको छ उहाँले।
I miss you Varshaji.
हिजो भर्खरै उहाँले जानकारी गराउनु भएको थियो। मैले यो इन्टरभ्यूको लागि पनि रिक्वेस्ट गरेको थिएँ। उहाँ चाहिँ फ्रेस हुनको लागि पोखरा जानुभएको छ अरे म्युजिक भिडियो।
होइन, फ्रेस भन्दा नि उहाँको एउटा काम रहेछ, ओपनिङ के रहेछ, त्यसको लागि जानुभएको छ उहाँ।
ए ओके,
ओके, खेमदालाई एउटा प्रश्न सोध्छु है त म। अब तिज गीत भन्ने बित्तिकै होइन, अब महिला दिदीबहिनीहरूको चाहिँ अब व्यथा आँसु रोदनहरू सुनाइन्छ भनिन्थ्यो पहिले पहिले, त्यस्तै किसिमको गीतहरू पनि आउँथ्यो।
लोकेसनमा।
तर आजभोलि तिज गीत तिज आउने बित्तिकै चाहिँ होइन आलोचनात्मक गीतहरू बढी आउन थाले। तपाईँले चाहिँ आफै पनि लोकदोरीका एकदमै राम्रो कलाकार हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ होइन, यस्तो कुराहरूलाई कसरी निहाल्नुहुन्छ तपाईँ चाहिँ?
अब यस्तो छ कि समय सबभन्दा पहिला कुरो समय परिवर्तन छ, धेरै विकास भइसकेको छ। पहिला पहिला जस्तो रोएर हिँड्ने खालको चाहिँ जमाना छैन। तपाईँ हाम्रै आमा दिदीबहिनीहरूलाई पनि हेर्नुहोस् एकचोटि, पहिला पहिलाको 7 घन्टा चाहिँ बाटो हिँडेर चाहिँ वर्ष दिनमा एकचोटि आउने तिजमा गएर रुनी धुनी अब पीडा पोख्थे, कहीँ कतै होला केही पर्सेन्ट होला, तर अधिकांश के देखिन्छ भने यो समय यो समाज अथवा मान्छेको सोच सबै कुराहरू परिवर्तन भइसकेको हामी देख्छौँ। त्यही भएर पहिला जस्तो जमाना छैन। अब अलिकति विकास हुनुपर्छ, अलिकति चेन्ज हुनुपर्छ। अहिले महिलाले पनि गाउँछन्, पुरुषले पनि गाउँछन्, त्यो विकासको एउटा चाहिँ त्यो प्रतिफल हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले पहिला जस्तो जमाना छैन। अब फेरि अर्को विकृति कुरामा चाहिँ अब तपाईँहरू कस्तो के गर्नुहुन्छ भने जे चिज नराम्रो छ त्यो चिजलाई बढी फोकस गरिदिनुहुन्छ, त्यता होइन। मेरो सिर्जना त हेर्नुहोस् कति राम्रो राम्रो सिर्जना छन् जसले देशको भाव बोकेको छ, महिलाको पुरै भाव बोकेको छ। पहिला पहिलाका कथा व्यथाहरू सबै त्यो चिजमा देख्न पाउने। यसो सर्च गर्नुहोस्, राम्रो राम्रो सिर्जना पनि यो ठाउँमा छ, नयाँ राम्रो राम्रो सिर्जनाहरू पनि सर्जक कलाकारहरूले निकालेका छन्, त्यस्ता चिजलाई पनि बढी फोकस गर्नुहोस्। अब सानो केही इस्यु पाएर जस्तै अब दाइको गीतलाई चाहिँ सानो इस्यु अथवा त्यो के थियो कसो थियो त्यही कुरालाई पनि तपाईँले बढाइ चढाइ गर्नुपर्छ भन्ने आवश्यकता छैन। मेरो सबै दर्शक अथवा श्रोता सबैलाई मेरो के रिक्वेस्ट छ भने त्यो चिज सुन्ने एउटा लहर छ, एउटा लहर उस छ, राम्रो सिर्जना सुन्ने एउटा लहर छ। त्यो हिसाबले म मेरो आफ्नो हकमा चाहिँ मैले राम्रो सिर्जनाहरू दिइरहेको छु, समाजमा पस्ने खालको दिइरहेको छु। बाँकी विश्लेषण गर्ने हजुरको कुरा हो। त्यस्तो पहिला जस्तो जमाना छैन, अलिकति समय परिवर्तन हुन जरुरी छ, केही नयाँ ढङ्गले हिँड्न जरुरी छ, सोच परिवर्तन गर्नु जरुरी छ जस्तो लाग्छ।
दाइ, कलाकारहरूको हकमा चाहिँ प्रतिष्ठान अनि संस्थाले कस्तो खालको महत्त्व राख्छ दाइ?
अब जस्तै फेरि भन्नु त फेरि
जस्तै कलाकारहरूको हकमा होइन, भोलि केही पऱ्यो भने त गीत सङ्गीतकै क्षेत्रमा अब प्रतिष्ठानले गर्छ, तपाईँहरूको लोकदोरी गीत प्रतिष्ठान छ होइन, त्यस्तो संस्थाहरूले चाहिँ कतिको महत्त्व राख्छ एउटा कलाकारमा?
होइन नि, कलाकारलाई संस्था चाहिन्छ, संस्थालाई पनि कलाकारहरू चाहिन्छन्। अब संस्था त एउटा चाहिँ एउटा छाता सङ्गठन हो, त्योभित्र सबै कलाकारहरू चाहे गरिब हुन्, चाहे धनी हुन्, चाहे राम्रा हुन्, चाहे नराम्रा हुन्, कलाकार सबै कलाकारलाई एउटा चाहिँ भनौँ न साथ दिने, सहयोग गर्ने, माया गर्ने एउटा संस्था हो।
त्यसमा चाहिँ अब त्यही त विकृति विसङ्गतिका कुराहरू अलिकति खिलाफ जान्छ भनौँ न, नराम्रो सिर्जनाहरू नआइदिए हुन्थ्यो भन्ने खालको कुराहरू बढी पल गर्छ। त्यही नै हो, के भन्ने, कलाकारको हितमा छ संस्था।
सो यता पलजीलाई सोध्छु ल म, अब दुर्गेश गायक पनि हुनुहुन्छ, शब्द रचनाकार पनि हुनुहुन्छ, आफैमा मोडल पनि हुनुहुन्छ राम्रो होइन। अब भगवान्ले चाहिँ उहाँलाई के गर्ने चाहिँ खासमा सृष्टि गरेको जस्तो लाग्छ?
सही है क्वेसन चाहिँ।
के अरे?
उहाँलाई चाहिँ खासमा उहाँले अब उहाँ मोडलिङ गर्दा नि एकदमै मलाई मनपर्छ। यो उसले भिडियो खेल्दा पनि यो भिडियो खेल्नको लागि नै जन्मिया जस्तो लाग्छ। फेरि उसले चाहिँ त्यो हाई पिचको गीतहरू निकाल्छ नि, बिच बिचमा वाला टाइपको जस्तो हाम्रो आउँदैछ भोलि होइन, बिच बिचमा 5 आइतबार आउँदैछ।
तपाईँ आफै पनि हुनुहुन्छ,
अनि त्यो उसको त्यो रेन्जहरू हेर्दाखेरि होइन यो त गायकै बन्नलाई जन्मे जस्तो लाग्छ क्या। सो दुइटा मिक्स छ यो कुरामा चाहिँ।
दुईटामा एउटा चुज, मतलब एउटा पर्फेक्ट चाहिँ कुनमा लाग्छ हजुरलाई, गायक कि मोडल?
म त ऊ राम्रो क्रिएसन गर्ने मान्छे जस्तो लाग्छ मलाई चाहिँ। क्रिएसन एकदमै भेरी क्रिएटिभ पर्सन लाग्छ मलाई चाहिँ। त्यो अब गायक नायक भन्दा पनि एकदम क्रिएटिभ मान्छे हो।
राम्रो पर्फर्मेन्स पनि हो।
र उहाँको स्टेज पर्फर्मेन्स हेर्नुहोस् होइन, ऊ जस्तो ल म स्टेजमा चाहिँ म लेखेर दिन्छु, ऊ जस्तो पर्फर्म गर्ने स्टेजमा कोही पनि छैन कि अहिलेसम्म।
Thank you.
त्यो एनर्जी, त्यो दर्शकलाई आफ्नो हातमा ल्याउने, आफ्नो नजिक ल्याउने होइन, त्यो एनर्जी र उसको त्यो काम गर्ने छ नि, त्यो काम गराइ चाहिँ एकदम नम्बर 1 छ ऊ। सो सबै कुराले भरिपूर्ण छ, एउटा चाहिँ चुज गर्न मिल्दैन।
सबैले अब
हजुर, चुज गर्नै पऱ्यो भने चाहिँ त्यो क्रिएटिभ पर्सन हो, एकदमै राम्रो क्रिएसन, सिर्जना राम्रो गर्छ उसले, त्यही हो।
सो अञ्जली अधिकारीलाई चाहिँ सबैले सोझी छिन् भनेर भन्नुहुन्छ, तर एकदम राम्रो काम गर्ने मान्छे तर अलिक सोझी छिन् भनेर भन्नुहुन्छ होइन। तपाईँले जज गर्दा उहाँको कामहरू तपाईँले निहाल्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ अञ्जलीलाई?
सोझो र बाङ्गो त अब यस्तो हो, पर्सनल्ली हामी नजिक छैनौँ, भेटेका छैनौँ होइन, त्यो जज पनि गर्नु मिल्दैन कसैले कसैलाई। हामीले काम हेर्दा चाहिँ एकदमै राम्रो मान्छे होइन, एकदमै हुन्छ नि एनर्जी होइन, र एक्सप्रेसन, डान्स राम्रो
कामको आधारमा
हाय
र एकदमै हुन्छ नि त्यो मेहनती मान्छे लाग्छ मलाई चाहिँ।
गरे भइसक्यो।
साँच्चीकै एकदम मेहनती कलाकार चाहिँ अञ्जली अधिकारी हो, एकदम मेहनत गर्छ उसले। उसको सुटिङमा आउनु कहिलेकाहीँ डान्स हेर्नुहोस् होइन, उसले यसरी त्यो डान्स कति ल 32 फिटको 64 फिटको नि उसले टिपेर उसले काम गर्छ क्या, हुन्छ भनेपछि त्योसम्मको एनर्जी मेहनत छ क्या उसमा। त्यो
सो अञ्जली, यताबाट रियल हिरोको मुखारबिन्दुबाट यति धेरै तारिफहरू आइरहँदाखेरि चाहिँ होइन, तपाईँ मक्क परेर पढिरहनु भएको छ, तपाईँले चाहिँ पलजीको कामलाई कसरी निहाल्दै हुनुहुन्छ, उहाँको चलचित्रहरू कतिको मनपर्छ?
यसरी
जस्तै अब हामी पर्सनली चिनजान त्यति भित्री आत्मैदेखि चिनजान त राम्रोसँग छैन, तर कामको हिसाबमा चाहिँ एकदमै प्रोफेसनल हुनुहुन्छ दाइ चाहिँ। अनि उहाँ चाहिँ आफूले गरेको कामलाई एकदम इमान्दार रूपले चाहिँ निभाउनुहुन्छ क्या। अब डान्सदेखि लिएर होइन, अनि स्टेपहरू पनि क्लियर गर्नुहुन्छ, एकदम कम्फोर्टेबल हुनुहुन्छ क्या। जस्तै मेरो पार्टनरमा पल्दै पर्नुभयो भने म एकदम इजिली काम गर्छु क्या उसमा चाहिँ, अनि एकदम इजिली पनि प्रेजेन्ट गर्नुहुन्छ।
मान्नु कुनै दिन यस्तो सिचुएसन आयो अरे तपाईँको पार्टनरको रूपमा चाहिँ दुईजना हुनुहुन्छ नायकहरू, मान्नु अहिले तपाईँको साइड साइडमै हुनुहुन्छ होइन, तर एकजना सिलेक्ट गर्नु पऱ्यो भने चाहिँ कसलाई गर्नुहुन्छ, दुर्गेश थापालाई कि पललाई?
उहाँ बाहेकको अरू कोही लिनु न नाम, दुर्गेश बाहेक अरू कुनै?
यहाँ दुईजना छ,
बाहिरको भयो भने चाहिँ लिइहाल्ने नि।
कसलाई चुज गर्नुहुन्छ होला?
दुर्गेश र पल्दाइमा म सिङ्गल नाच्छु। मतलब अब यसरी ऊ राम्रो ऊ आफ्नो आफ्नो ठाउँमा सबै राम्रो हुनुहुन्छ कि मैले दुइटैसँग परेपछि म सिङ्गल केटी छु भने त दुवैजनासँग नाच्नु पऱ्यो नि, रोज्नु नै हुँदैन त्यसमा त।
ओके सर, पलजी अब तपाईँले फर्स्ट टाइम गर्नुभएको छ, ती गीतमा डान्स गर्नुभएको छ, अभिनय गर्नुभएको छ होइन, तपाईँलाई एकदम धेरै मन परेको अन्तरा चाहिँ कुन होला यो गीत?
यसको हरियो किन फरिया किन जमाना अनुसार माया जमाना अनुसार, रातपछि
फरियावाला होला।
दिनपछि रात, रातपछि दिन, यस्तै हो संसार, माया यस्तै हो संसार।
गीत रातपछि दिन यस्तै हो संसार माया यस्तै हो। अनि स्टेप पनि रमाइलो छ है यसपालि।
यस्तै हो संसार, माया यस्तै हो संसार।
यो चाहिँ एकदम मिस हुने भयो पछि।
सो त यो गीत आइरहँदाखेरि चाहिँ कतिले अड्कलबाजी पनि लाउनु भयो होइन, सोचे चाहिँ जिन्दगी रहेन रहेछ भएको या को आउनु लाग्यो कि भन्ने यस्तो अड्कलबाजीहरू लगाइरहँदाखेरि कता कता सुन्नमा आएको छ मधुजीले चाहिँ चित्त पनि दुखाउनु भयो अरे भन्ने कुरा, यो खासमा के हो दाइ?
मेरो
यो गर्दै नगर्दा अझ त झन् झन् राम्रो। प्रश्नै किन आवश्यकै छैन नि, मेरो सिर्जना हो, के फरक पर्दैन हजुर सोध्नुमा केही छैन। किनकि त्यो पछि हामी अर्को हिसाबले जाउँला, फेरि कस्तो हुन्छ भने कतिपय मान्छेहरूलाई जति कुरा बुझाए पनि त्यो मतलबै छैन के। उनीहरूलाई कसरी चाहिँ म अझ के भन्छु भने कसरी कन्ट्रोभर्सी हुन्छ भन्ने खालको चाहना राख्ने मान्छेहरूलाई मेरो केही जवाफै छैन यो विषयमा चाहिँ। किनकि हर कोहीले बुझेको मान्छे हो, यो सिर्जना हो, मैले जन्माएको सिर्जना हो नि त। यसमा कहाँ लाने कसरी लाने होला, कानुनको हिसाबले आफ्नो कता कता के के नियम भोलि पाउने कुरा पनि पाइहाल्छ नि। अब
सोचेर जिन्दगी भन्दा पनि यो यस्तै यो संसार गीत छ होइन, यसलाई जसरी दर्शकहरूले लिनुहुन्छ त्यसरी नै हामीले दर्शकहरू समक्ष हामीले बजारमा लिएर आउने हो होइन।
मजाले मजाले।
विवादित कुरा भन्दा पनि यो गीतसँग जोडिएर हामी नयाँ टिम आएका छौँ होइन, यस्तै यो संसार हिसाबमा चाहिँ।
सो अन्तिममा के भन्न चाहन्छ समग्रमा गीतलाई लिएर?
र अन्तिममा त्यही हो, 29 गते गीत आउँदैछ, भोलि मेरो गीत आउँदैछ,
27 गते।
27 गते।
27 गते हाम्रो गीत आउँदैछ यो टिमको। भोलि चाहिँ हाम्रो टिम हाम्रो दुई भाइको गीत आउँदैछ, बिचो बिचोमा फाइट हेरिदिनु होला भन्न चाहन्छु। अरू
त्यही हो, अब चाहिँ हाम्रो यो नयाँ सृजनालाई सबैले माया गरिदिनु होला।
पक्कै पनि।
जुन यति राम्रो टिम पाएको छु मैले, पलजी, दुर्गेश दाई, वर्षाजी, अन्ता बहिनी, अञ्जली, सबैलाई एकदमै म धन्यवाद दिन चाहन्छु। राम्रो काम बनेको छ, नयाँ केही चिज बनेको छ, आशा छ जस्तो हामीलाई परेको छ त्यस्तै त्यो समाजलाई पनि परेको छ, यदि तपाईँलाई पनि परेको छ, मलाई पनि परेको छ, त्यही सेरोफेरोमा खेलेको गीत हो यो। सबैले माया गरिदिनु होला। बाँकी धेरै अपेक्षित छैन, तर राम्रो काम मैले चाहिँ गर्छु, राम्रो काम दिन्छु भन्ने चाहिँ मलाई आफूलाई विश्वास छ, त्यति हो।
Okay, thank you so much यो टिमलाई। अनि अन्तिममा जाँदा चाहिँ भुरुरु सुगा भुरु मैना भुरुरुबाट चाहिँ यो अन्तराबाट छुटिनु
पक्कै पनि हामी गाउने नै छौँ।
अस्तिको सम्झिरहेको छु कि मैले।
भुरुरु सुगा
होइन, भुरुरु सुगा भुरुरु जमाना अनुसार माया जमाना अनुसार, जमाना अनुसार माया जमाना अनुसार, सोचे झैँ जीवन कसैको छैन, ए यस्तै हो संसार माया, यस्तै हो संसार,
भुरुरु सुगा भुरुरु मैना जमाना अनुसार माया जमाना अनुसार।
यस्तै हो संसार, यस्तै हो संसार।
संसार माया यस्तै हो संसार। यसमा यति बबाल डान्स दुर्गेश दाई र पल्जीको चाहिँ डान्स अथवा अञ्जली वर्षाजीको डान्स यति मजाको नाच्नु भएको छ उहाँहरू, यति कसरी नाच्नु, यति पसिना खलखल्ती नाच्नु भएको छ।
यो त्यहाँ नाचेर अनि एउटा आँगन भत्केर त्यहाँ नाच्नु नदिएर अर्को आँगनमा नाचेको हामी अर्को
सबैले प्लिज हेरिदिनु होला, माया गरिदिनु होला। बाँकी सबै
मिडियालाई।
सफलता पाउने नपाउने सबै यहाँहरूको हातमा छ।
पल्छु
बाँकी सबैलाई।
त्यही हो, हामीले आफ्नो साइडदेखि राम्रो गर्ने कोसिस गरेका छौँ होइन। अब हामीले अब हुन्छ नि त्यो धेरै अपेक्षा उहाँले भने जस्तै अपेक्षा धेरै ठुलो पनि गरेका छैनौँ होइन, तर हाम्रो मेहनतलाई चाहिँ तपाईँले हेरिदिनुहोस् होइन। मन पऱ्यो भने सेयर गर्नु होला, मन परेन भने चाहिँ हामीलाई गाली गर्नुहोस्, कमेन्ट गर्नु होला होइन। सो मन पऱ्यो भने चाहिँ सेयर गर्नु होला आफ्नो साथी सर्कलमा। अनि यही 27 गते बुधबार आउँदैछ बिहान 9:30 बजे खेम
9 बजे
खेम दाईको युट्युबबाट लाइक कमेन्ट सब्सक्राइब।
सेन्चुरी युट्युब च्यानलबाट आउँदैछ, सब्सक्राइब गर्नु होला। अञ्जली,
गर्नु होला।
Thank you so much यहाँ सम्पूर्णलाई।
Thank you so much.
thank you.
धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।